होइन, यो हामी चेलीबेटीले चाहिँ काटिएर, पिटिएर, थिचिएर, कुटिएर, बलात्कृत भएर मृत्यु हुनुपर्ने। मलाई त अचम्म लागेर आउन थाल्यो है। जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो। देशलाई सुरक्षा गर्ने सुरक्षाकर्मी त आफ्नै सुरक्षा गर्न सकेको छैन भने अब हामी जस्तो सर्वसाधारण महिलाहरूको अवस्था के होला? म त अब त सोच्दा सोच्दा गरेको अचम्म लागेर आउन थालिसक्यो मलाई त। मन पराएर, लभ परेर बिहे गर्दा पनि कुटिएर अथवा काटिएर मर्नुपर्ने होइन त। बाबुआमाले दिएर राम्रो ज्वाइँ हो भनेर दिँदाखेरि पनि कुटेर जलेर मर्नुपर्ने। माइतमै हुँदा अलिक सानो सानो उमेरमा चाहिँ बलात्कृत भएर मर्नुपर्ने। अब त यत्रो जनताले विश्वास गरेर धन्य धन्य बहुमतको सरकार बनाएको छ। यी सरकार अब त यो हत्यारालाई, यो बलात्कार गर्नेलाई चाहिँ फाँसीको सजाय दिनु पर्यो। यो नेपाली ब्रो भन्ने जुन व्यक्तिको यो अहिले यो काण्ड जुन भइरहेछ त्यसलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो सरकार। त्यस्ता त्यस्ता मान्छे जुन खुलेलाम तरिकाले देखिएका गुन्डाहरू छन्, के इनिसा विक, निर्मला पन्तहरूलाई जुन बलात्कार गर्ने भए होइन, अब त्यो ममता काफ्ले भन्ने जुन अमेरिकामा जुन त्यसरी मर्नु पर्यो, त्यो त एटलिस्ट लुकेर गरेको थियो नि त होइन। भनेपछि अहिले त खुलेलाम तरिका देशलाई सुरक्षा गर्ने, जसलाई देख्दाखेरि चाहिँ हामीले पनि शान्तिको अनुभव गर्नुपर्ने, जसलाई देख्दाखेरि चाहिँ म सुरक्षित छु है भनेर महसुस गर्नुपर्ने व्यक्ति आज आफै सुरक्षित छैन भने अब मान्छेले कसरी सुरक्षित महसुस गर्नु? जसले हिजो हत्या गर्यो अनि आज ऊ चाहिँ म ठिक छु, म 3-4 महिना त म निस्किहाल्छु नि, आफूले आफूलाई त्यो प्राउड फिल गरिराखेको क्या। न छोराछोरीको माया छ, न श्रीमतीको माया भयो होइन। जो त्यत्रो माया गरेर अर्काको छोरी, अर्काको काख रित्याएर, अर्काको घर रित्याएर, अर्काको घरको लक्ष्मी उठाएर चाहिँ ल्याउनु, अनि आज आएर चाहिँ मैले तँलाई यो ठाउँमा पुऱ्याएँ भन्नु। एउटा छोरी मान्छेले म स्वतन्त्र भएर म गरी खान्छु भन्न पाउँदैन, छुट्टिएर बस्छु भन्न पाउँदैन। यस्तो मान्छेहरूलाई फाँसीको सजाय हुनुपर्छ सरकार। अब पनि यत्रो जनताले चाहिँ यत्रो धन्य धन्य बहुमतको सरकार बनाएर पठाएको छ। हजुरको त्यो कानुन बनाउने पनि अधिकार छ, जुन अधिकारको प्रयोग गर्दै चाहिँ यो कानुन बदल्नु पर्यो, यो फाँसीको सजाय हुनु पर्यो। र यो नेपाली ब्रो भन्ने यस्तो गुन्डाहरू जुन खुलेलाम तरिकाले गुन्डागर्दी गर्छन्, यो निर्मला पन्तको हत्यारा पत्ता लगाउनु पर्यो सरकारले, खोज्नु पर्यो। त्यो इलिना विक जस्तो जुन बच्चाहरूलाई बलात्कारीहरूलाई चाहिँ सिधै समातेर यो फाँसीको सजाय हुनुपर्छ सरकार। अब फाँसीको सजाय जबसम्म नेपालमा बनिँदैन तबसम्म हामी चेलीबेटी, हामी छोरी मान्छे सुरक्षित नहुने रहेछौँ भन्ने चाहिँ आज अहिले आएर चाहिँ त्यस्तो फिल हुन थालेको छ। मेरो पनि दुईवटा बच्चाहरू छन्, दुईवटा छोरीहरू छन्। अब त सुरक्षित कसरी बनाउने होला भनेर बच्चाहरूतिर पिर लाग्न थालिसक्यो। कसलाई यस्तो पिर लाग्न थालेको छ महिला दिदीबहिनीहरू? म त अब त एकदमै पिर लागेर म त हिजोदेखि सुन्दाखेरि त आज अफिसमा पनि एकदमै टेन्सन लाग्यो क्या, एकदमै तनाव त्यो हुन्छ नि, कसरी कसरी सुरक्षित हुने, अब कस्तो मान्छेलाई चाहिँ विश्वास गर्ने, कसलाई चाहिँ विश्वास गर्ने, दिन प्रतिदिन खुलेलाम आम अब त चोक चोकमा होइन, लुकेर होइन क्या, देखिएर पो। अब त झन् नयाँ सरकार आयो, झन् साह्रो अब त सुरक्षित हुन्छौँ, अब त झन् राम्रो हुन्छ भनेको त झन् साह्रो मान्छेलाई त त्यो के भएको उम्लेर पो आउनु थाल्यो त। तर अब फाँसीको सजाय हुनुपर्छ सरकार। अब त्यसको लागि हामी जनताले हामीले के गर्नुपर्छ, हामी गर्न तयार छौँ, तर फाँसीको सजाय हुनुपर्छ। जबसम्म खुनको बदलामा खुन भनेर त्यो कानुन बनिँदैन तबसम्म यस्तो मान्छेहरू चुप लागेर नबस्ने रहेछन् र बस्दैनन् पनि। यो नेपाली ब्रो हो कि इन्डियनको कताको ब्रो हो, यस्तो हत्यारालाई अहिले उसको दिमाग खुस्किएको थियो अरे, बुढी मारेकै थाहा छैन अरे, के केसम्मको पागल हुन्छन् हौ। अब त म दिमाग खुस्क्यो बौलाएँ भन्दाखेरि त बा बच्छु कि भन्ने हो कि। म त टेन्सन पनि अति टेन्सन लाग्न थालिसक्यो क्या, के भइरहेछ, के हो यो है। अहिले रातको 10 बजिसक्यो, म त मनमा कुरा खेल्दा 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 होइन, यो मलाई मात्रै यस्तो भएको हो कि सबैजनालाई यस्तो भएको हो कि होइन। एटलिस्ट अरूको कमेन्टहरू आउँदाखेरि, अरूको कुरा आउँदाखेरि केही शान्त हुन्छ कि भनेर म त भिडियो बनाएर लाउनु पऱ्यो भनेर लगाएको। सबैजनाले आवाज उठाउनु पऱ्यो। यो भिडियो चाहिँ नेपाल सरकारसम्म पुग्नु पऱ्यो। बालेन सरकार, अब चाहिँ यो अति हो, अब चाहिँ सहन गाह्रो हुने भयो, अब चाहिँ हामी कसरी सुरक्षित हुने यस्तो पाराले होइन। अब त अब केही होला देशमा, अब त हामी सुरक्षित छौँ भन्नु पऱ्यो। झन् साह्रो खुलेलाम तरिकाले यो। त्यही भएर म ठिक छु, म दिमाग खुस्क्यो, मैले थाहा पाइनँ भन्न थालिसक्यो। के के चाहिँ मान्छेलाई ऊ आएको, खप्पर फुट्ने गरेर दिनुपर्ने कि के गर्ने। देशको सुरक्षा गर्ने मान्छे सुरक्षित छैन क्या, हामी कसरी सुरक्षित महसुस गर्नु?